के को सेलिब्रेसन किन नगरेको हामीले?
पराई घरको छोरीले आउनुभयो भने त्यहाँ आमा बुवाले गर्ने व्यवहारै फरक हुँदो रहेछ क्या।
बुढाले पिटेर अलिकति सुन्न आयो कि भन्ने जस्तो हुन्छ नि त। सबैभन्दा मैले खुसी दिएको कुरा तपाईँलाई के हो?
के भन्नु अब खै?
पाक्यो। माइतीलाई हेर्दाखेरि चाहिँ नराम्रो मान्दा रहेछन् जस्तो लाग्यो मलाई।
छोरीले यस्तो कोसेली पठाइदिएको।
हेर्नै मिल्दैन त,
नाइ, हेर्नु मिल्दैन।
बिचरा हैरान भएको।
हेर्नु त। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि आज चाहिँ म चिटिक्क परेर पुतली जस्ती भएर चाहिँ साथीहरू आइसकेको छु हजुरहरूको सामने भनेर म आफैले आफैलाई भन्न चाहेँ, किनकि आफूले आफूलाई राम्रो भन्नुपर्छ, अरूले त नराम्रो भन्ने त छँदैछन् नि। ऐ मिलेनै क्या हो, आफूले आफूलाई त राम्रो भन्नु नै पर्यो नि, नराम्रो भन्नको लागि त दुनियाँ छँदैछ नि साथीहरू। वा वा, मिल्यो कि मिलेन बिहान बिहान मेरो सायरी। अब बिहान बिहान बिस्तारामै थिएँ म, फोन आयो मलाई बिहान बिहान साथीहरू। अनि आँखा चिम्म गरेर उठाएको त फुपूको आवाज सुने, फुपूको कुरा सुनेर चाहिँ आँखा मेरो खुल्यो। त्यसपछि के भन्नुभयो त फुपूले भनेपछि अब फुपूसँगै गएर भन्छु त्यो कुरा होइन। फुपू चाहिँ अलि बिरामी हुनुभएको छ साथीहरू, त्यो भएर चाहिँ हामी अहिले खानासाना खाएर ठ्याक्क 9:30 भइसक्यो, हामी यहाँ फुपू घरमा आइसकेको छौँ। छिटो छिटो आएर चाहिँ मैले यहीँ भिडियो स्टार्ट गरेँ होइन। अब के भयो, कस्तो भयो, कहाँ जान लागेको, के हो कसो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फुपूसँगै भेटेर भन्न चाहन्छु। ल आउनुहोस् है त, let's go साथीहरू। गाह्रो छ साथीहरू। सिलो मम्मी बिरामी भएको थाहा छैन? तेरी के हो क्या?
ए फुच्चे यहीँ रहेछ नि त। सिरा फुच्चेको स्कुल भ्याइएन?
भ्याइयो।
भ्याइयो? कस्तो भयो त एक्जाम?
खाना कसले पकायो बाबु?
कतिमा बाबु अब?
7।
हो पास भइन्छ त? खै फुपूको आँखा कस्तो भयो?
ए सुन्ने र आँसु आएकै गरेको थियो त्योबाट,
परै ल गइहाल्नु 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 गइहाल्नु, उठ्नु उठ्नु।
एउटा मात्रै भएको कि अर्को पनि?
त्यो अर्को पनि हुन्न होला।
है आँसु आएकै। यो फेरि साथीहरू फुपूको आँखा फेरि अपरेसन गरेको, मोतीबिन्दुको दुइटै गरेको नि फुपू,
ल जाने जाने।
एउटा
एउटा गरेको कुन गरेको?
यतापट्टिको मोतीबिन्दु नगरेको अलि आएन त आँसु।
यो नगरेको आँखा हो, तर यो के भयो भयो क्या थाहै भएन।
हेर्नै मिल्दैन त,
नाइ, हेर्नु मिल्दैन।
बिचरा हैरान भएको कि।
हेर्नु त कस्तो हुन्छ, हेरेपछि के हुन्छ?
पुरै यिनी हड्डी दुख्छन् के, हेरेपछि गेडा दुख्छ, आँखा खोल्दै खोल्दैन क्या, हेर्दै मिल्दैन।
हेरेपछि अँ है
सानो के गरायो मम्मीलाई यस्तो?
मैले होइन,
कसले हो त?
आफै भयो।
खाना कसले पकायो?
यस्तै पानी आएको आइगर्छ,
मम्मीले।
कसरी पकाउनु भयो त?
बिहान उठेर जानुभयो पकाउन।
यहाँ पानी छ क्या ठाउँभित्र,
हो र?
के
अब तिमी आफै पकाऊ है, जाने हो कि नै?
दुख्छ कि नै?
दुख्छ क्या, दुखेर त
दादाले पकाउनुहुन्छ।
हो।
कहिले निम्स खान्छु, कहिले डिकोल खान्छु, कहिले के खान्छु
उही पुरै रातै भयो आँखाभित्र।
के खान्छु के खान्छु, दुखेर
हेर्नु त,
सहनै सक्दैन।
यतापट्टिको खोल्दा त केही भएन,
यताको त हेर्नुहुन्छ, यताबाट नि आँसु त आइरहेको रहेछ, तर यताकोमा त यो आँसु आएको आइ पानी पानी हो नि, यो आँसु होइन नि यो।
यतापट्टि त खोल्न मिल्छ, यता पनि अलिअलि रातो हुनु लाग्यो।
यतातिर पनि खोल्नु मिल्दैन?
यतापट्टिको मिल्छ, यता पनि आजबाट रातो रातो हुँदैछ क्या।
यता नि पानी आइरह, यता त हेर्नु त यस्तो यो जम्मा भइरहँदैछ आएको आइ।
ल ल गइहाल्नु गइहाल्नु गइहाल्नु।
नहेर के छ
आँखा चिप्म गरी गरी मुखमा घसी भ्याउनु भयो।
के आराम त क्या यस्तो छ
हैरान छ, आँखा चिप्म गरी गरी मुखमा घसी भ्याउनु भयो क्या।
सेतो भएर मुख फुट्छ क्या फेरि कपाल खोल्नु
म फेरि यहाँ रेकर्ड गरिरहेको छु।
हो।
गाह्रो छ हाम्रो फुपूको अवस्था साथीहरू। ल जाऊँ अब, मास्क पनि लगाउनु, चस्मा लगाउनु भइहाल्छ।
ल यता
सबभन्दा शरीरको ठुलो अङ्ग, इम्पोर्टेन्ट अङ्ग भनेको आँखा।
आँखा हो।
तपाईँलाई के फिल भयो फुपू आँखा यस्तो हुँदा?
के फिल भयो, सब भइसक्यो।
सब भइसक्यो,
आँखा फुट्यो भने के गरौँला, कसो गरौँला,
टेन्सन भइसक्यो। राम राम, यो चस्मा कसले दियो क्या तपाईँलाई?
टेन्सन भइसक्यो। यिन केटाकेटीको चस्मा हो के, के लगाऊँ त
यो लगाएर जाने हो? ल त हिँड्नु त त्यसो भए।
त्यो?
तपाईँको त्यही चस्मा लगाउनु क्या?
यो बाक्लो छ कि सिसा अलिक सजिलो हुन्छ। खै तान त यो
अब भपक्कै परेको चस्मा ल्याउनु होला टपक्क।
त्यो अपरेसन गर्ने बेला लगाउने चस्मा ल्याउने अब।
त्यस्ता जरी चस्मा त त्यो भाँच्यो।
होइन र त्यो चस्मा हो त्यो चस्मा सही भयो हावा सावा पनि नछिर्ने।
त्यही हो कि लगाउने खासमा तपाईँले घाँस काट्न जानुहुन्छ, धुलो पनि छिर्छ, अपरेसन गरेको आँखामा त्यही लगाउने घाँस काट्न जाने हो।
त्यस्तो त किन्दैन म त।
अरे यताउता हिँड्ने बेला नलगाउनु, तर काम गर्ने बेला त्यही चस्मा लगाउनु कि घर
होइन
काम गर्ने बेला यही लाउँछु क्या यो।
बस्ने बेला। त्यति यो खुल्ला छ त, यताबाट जान्छ त सबै। अनि
न यो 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 कहिले तिहारमा साला भेना आएर किन्नु भएको थियो नि, त्यही चस्मा हो के।
ए त्यति बेलाको तिहारमा किन्नु भएको थियो तपाईँहरूले निशान तपाईँको त्यति बेला
अँ एटिएम त हाल्यो भने यहाँ मैले भेटाएर हालेँ नि त फेरि।
छैन, एटिएममै भेटाएन मैले। ल ल हेर्नु साथीहरू, यहाँ कसैको जिन्दगी यस्तो छ, मोज मस्तीको जिन्दगी, मोज मस्तीको जिन्दगी।
टोक्छ, सबलाई टोक्छ यो।
हात हेर न हात। सो गाइज, हामी चाहिँ हस्पिटल गएको थियौँ, हस्पिटलबाट पनि घर आइसक्यौँ साथीहरू। घर आएको लगभग 20-25 मिनट भयो। आएर चाहिँ अलिकति रेस्ट गऱ्यौँ। अनि चाटले ल साथीहरू, अहिले चाहिँ बजिसकेको छ 3:30 भइसक्यो।
चाटले
मैले चाहिँ आज खाना नखाएको मान्छे, खाना नखाएर गएको, मुख मिठो नभएर साथीहरू, मिठो नभएर अहिले चाहिँ यहाँ बाबुलाई चाहिँ चिया बनाउनु पठाएको छु। अब चिया खाएपछि चाहिँ अलि मिठो हुन्छ कि भन्ने कुरा, किनकि यो त गुलियो हुन्छ नि त, गुलियो भएपछि गुलियो मिठो भइहाल्छ। त्यही भएर चाहिँ अब चिया खाँदैछु साथीहरू। अनि यहाँ पछाडि मेरो बुढो चाहिँ सोतरान पर्नु भएको छ। अनि साथीहरू, फुपूलाई चाहिँ हामीले के अझ के सोचेको बेबी भन, अझ फुपूले के भन्नुभयो, पैसा निकालिदेऊ टिका भनेर भन्नुभयो नि, कति भने 10,000 गरे के, 10,000ले पुग्छ होला कि नै गरे कि। अझै के लागेछ थाहा छ, त्यो आँखा त्यस्तो भएको थियो नि त, भर्ना गर्छ उतैतिर चिरफार गर्छ भन्ने लागेछ कि फुपूलाई त। 10,000 निकाल्न पठाउनु भयो, 10,000ले पुग्ला र गरे अझै। पहिल्यै सोच के सोच त्यहाँसम्म हो कि साथीहरू, म त दौड्नु परेँ। अनि जे होस् पैसा पनि धेरै लागेन। अनि फुपूलाई चाहिँ इन्फेक्सन भएको रहेछ, त्यो भएर चाहिँ दबाई लिएर आएको छौँ। दबाई हालेर चाहिँ अहिले अलिकति शीतल भएको छ भनेर पनि डुलिराख्नु भएको छ। शीतल भएको त फुपू दबाई हालेर?
धेरै शीतल भयो।
अनि इन्फेक्सन ल हेर्नु त्यहाँ आँखा, बुढा घरमा भएको भए त के हुन्थ्यो होला फुपू?
के हुन्थ्यो र के हुन्थ्यो?
बुढाले पिटेर अलिकति सुन्न आयो कि भन्ने जस्तो हुन्छ नि त आँखा के। अब बुढा घरमा नभएपछि अब कसले पिट्यो त यहाँ? ल हेर्नु, एउटा आँखा चाहिँ त्यस्तो भए, तर यो धेरै नै कम भए अहिले। अनि त्यही भएर कसको
चस्मा हेर न, चस्मा हेर न।
यो चस्मा छ आँखा के
ए चस्मा लगाइरहेको छु नि मैले, थाहा भयो।
घप्पक्क उनीहरूको लगाउनु पर्छ कि तपाईँले। तपाईँको त्यो अब आँखा अपरेसन गरेको आँखाहरू कमजोर छ नि, इन्फेक्सनले छिटो भेटाउँछ।
के?
अनि त्यो वाङ्ग यताबाट वाङ्ग परेको हुन्छ, यताबाट त गइहाल्छ त अनि त्यसमा सबै ऊहरू। ल हेर्नु साथीहरू, यहाँ आँखा सन्चो भएर पनि फुपूको चाहिँ
ल माउले अन्डा मेरो ठुली आमालाई पठाइदे हो।
ओइ फुटीको फुटीको फुपूको उतातिर क्वाच्च गऱ्यो त
हेरे है, यी मेरो ठुली आमालाई पठाइदिएछु मैले अन्डा।
फुट्यो। अस्ति पनि कतिवटा पठाइदिनु भएको थियो अरे।
अनि अस्ति पनि कति थियो, 12-13वटा थियो खानु।
ल हेर्नु, ए हा यत्रो यो अन्डा फुपूले किन्नै पर्दैन।
अनि मेरो
यो कसको लागि कोसेली फुपू?
18वटा छन् ठुली आमाको लागि।
ठुल्याको लागि। फुपूले चाहिँ अन्डा चाहिँ मेरो भाग भयो भन्नुभएको साथीहरू।
अब अरू त सक्दैन म, अन्डा चाहिँ खुवाउँछु, अन्डा चाहिँ खुवाउँछु।
अर्ग्यानिक। ल एक दिनमा कतिवटा अन्डा पार्छ अरे तपाईँको माउले?
तिम्रो 4वटा।
चारवटा माउले एक दिनमा चारवटा अन्डा पारेपछि कति चाहिँ खाने हो त साथीहरू यहाँ घरमा? राम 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 राम। त्यही पनि छोराहरूले मात्रै हो खाने, फुपूले राम्रो मान्नुहुन्न अन्डा। टाउको दुखेर यस्तो गाह्रो भएर कि एकछिन पुरै टाउको तात्यो यार, ज्वरो आउने जस्तो भयो। ल साथीहरू, अब यो कोसेली लगेर चाहिँ घर जानुपर्ने हुन्छ। ल न
ओहो, कहाँ छ फुट्यो।
फुटे छैनन् यो पनि। ल साथीहरू, कोसेली
केले यो कसैले भिन्न झोलामा
यो कसको कोसेली होला?
के रहेछ होला अर्को बेला
कसले पठाइदियो होला के हो?
कसले पठाइदियो होला?
को छ यसो सोच्नु त, नजिक नजिक को छन् तपाईँलाई कोसेली दिने जस्ता?
कि ठुलीहरूले अर्को होला।
हो, ठुली फुपूले पठाइदिएको के। यो घरमै पारेको अन्डा हो यो।
घरै।
चारवटा माउले पार्छन् एक दिनमा, चारवटा अन्डा हुन्छन्। चारवटा माउले दिनकै पाऱ्यो भने 4वटा अन्डा हुन्छन् कि।
हो त नि।
त्यही भएर अरू त म नसके पनि अन्डा चाहिँ ठुली आमालाई खुवाउने मेरो भाग हो भन्नुहुन्थ्यो के अरे।
कोठै यो के पायो?
यो ऊ होला नि त, कोही भर्खरै पार्नेमा हुन्छन्, कोही ऊ पार्नेमा हुन्छन्। हेर्नु न यो कत्रो छ साथीहरू, अब यो कत्रो छ हेर्नु न, यो तुलना दुइटाको।
के यो
बाब्रे कति सानो देखेको यो।
के?
ल हेर्नु साथीहरू, अब यो भर्खरै पारेको माउले होला, यो पुरानो माउले के यस्तो हुन्छ नि त। यो फेरि सेतो छ, फेरि अर्को फेरि यस्तो छ। यिनीहरू एउटै माउले हो यो, ठुल्ठुलो हेर्नु कत्रो कत्रो छ यो त बाफ्रे। ल साथीहरू, त्यही भएर अस्ति नै हस्पिटलबाट आउने बेला पनि पठाइदिनु भएको थियो, अनि फेरि अहिले पनि त्यही भएर चाहिँ अब जम्मा गर्दै राखिदिन्छु अनि लैदिनु, अन्डा खुवाउने चाहिँ भाग मेरो भन्नुभएको के अरे। त्यही भएर ओके, खुवाउने भाग भनेपछि नाइ भन्ने कुरो भएन खानेकुरामा।
ओके।
मासु चाहिँ अब किन भनेपछि अब उहाँको त त्यो होस गएको नि त, होस गएको भएर चाहिँ यस्तो होस गएको बिरामीलाई चाहिँ मासुहरू छिट्टै खुवाउनु चाहिँ हुँदैन, मासुले झन् असर गर्छ। त्यो भएर चाहिँ मासु 2-3 महिनासम्म चाहिँ नखुवाउने, बरु अन्डा मात्रै खुवाउनुहोस्। मासु चाहिँ अब माछा मासु चाहिँ 2-3 महिनासम्म चाहिँ एकदम धेरै नो भन्नुभएको छ डक्टरले। त्यो भएर हामीले माछा मासु माछा खाने मन गर्नुभएको थियो, त्यो भएर चाहिँ हामीले माछा मासु केही पनि दिएको छैनौँ, दिएपछि यही अन्डा हो साथीहरू होइन। त्यो भएर चाहिँ माछा मासु 2-3 महिनाको लागि बन्दै छ। 2-3 महिनापछि खाए पनि रातो मासु बोसो भएको त्यस्तो खान मिल्दैन फेरि।
बोसो बोसो
अब अलिकति मासु खाने, अलि उसनेर खाने, अब मसला बिना खाने, त्यसरी चाहिँ खानुपर्छ। त्यो भएर चाहिँ 2-3 महिनासम्मको लागि चाहिँ नाइ भनेर भनेको छु। 2-3 महिना पुगोस्, त्यसपछि बल्ल माछा ल्याएर खुवाइदिन्छु। त्यति बेलासम्मको लागि चाहिँ अन्डा हो। अन्डा पनि त्यही पनि पहेँलो भएको नखुवाउने, सेतो भएको मात्रै अन्डा यसरी खुवाइरहेको छौँ। यो केरा पनि फुपूले पठाइदिएको, अन्डा पनि फुपूले पठाइदिएको। उतै हस्पिटल गएको बेला उतैबाट किन्नु भएको थियो कि। यही आयो त आजको कोसेली। ल यसरी समात्नु त, छोरीको कोसेली भन्नुहोस् त यहाँ यसरी यता हेरेर।
छोरीको कोसेली आमा यस्तो बिमारी छ भनेर अनि फेरि छोरीले यस्तो कोसेली पठाइदिएछ।
अलि इनर्जी भएन के। अन्डा चाहिँ के को लागि पठाएको तपाईँलाई?
यो अन्डा खाएर लन्डा बनाउने,
चिया।
यो लन्डा बन्ने यो अर्कै हुन्छ कि, त्यही भएर यस्तो दिएछ। कति छन्?
कतिवटा छन्?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 रहेछ।
18वटा छन्।
छोरीले पठाइदिए। मरे खाइन्थेन, बाँचेर खाइयो।
खाइयो। यही अन्डा खानलाई बाँचेर रहेछु हेर्नु न।
अनि यो अन्डा खान लागि बाँचेछु, तर छोरीहरूले सेवा गरेका छन्, नातिनीले सेवा गरेका छन्। अनि अब यहाँभन्दा उपाय गर्न सक्दैनन्, यही हो।
सक्दैन। सो गाइज, आज चाहिँ अब यस्तै भइहाल्यो साथीहरू। हस्पिटल गयौँ, हस्पिटल गएर आयौँ, आएर एकछिन रेस्ट गर्दा अँध्यारो भइहाल्यो। आजको दिन पनि हाम्रो हस्पिटलमा नै बित्यो होइन। अब त्यहाँ फुपूको चेकअपको लागि गयौँ। अब आँखा जस्तो कुरामा अब किन हेलसारी गर्ने भनेर चाहिँ हामी अब आँखा अस्पताल नै गएको थियौँ नेपालगञ्ज होइन। अनि त्यहाँ गइसकेपछि लाइन यति धेरै थियो लाइन साथीहरू, मैले तपाईँलाई अलिकति क्लिप चाहिँ गराएको थिएँ होइन। त्यो त अलि फाटेपछि हो साथीहरू, बस्ने ठाउँ पनि नै, उभिने ठाउँ पनि नै, यस्तो भिड के त्यहाँ। त्यही पनि जसो तसो पालो गरेर चाहिँ आयौँ। फाइनली फुपूको चाहिँ त्यस्तो भएको रहेनछ, इन्फेक्सन रहेछ होइन, इन्फेक्सन हो। आज चाहिँ तपाईँहरूले क्वेसन गरेको त अस्ति हामीले क्युएनए भिडियो पनि बनाइहाल्यौँ होइन। अनि हामीले त्यो डिउहरू ल्याएको थियौँ नि, अनि हाम्रो साथीहरूलाई हामीले भनेको थियौँ नि, अनि के सोच्नु भएछ कि 300K को सेलिब्रेसनको लागि
ओ my God,
हो त बेबी?
न
300K को सेलिब्रेसन किन नगरेको हामीले?
किन गरेको छैन भन्ने कुरो हो कि
किन गरेको?
मेसो मेलो नपाएको कि हामीले थाहा नपाएको कि के हो कि यस्तो?
तर यस्तो हो साथीहरू, मैले चाहिँ कस्तो भनिरहेको छु भने अब मेरो बर्थडे पनि आउँदैछ, त्यो भएर चाहिँ बर्थडे 300K एकैचोटि नै गराऊँ भन्ने सोच चाहिँ मेरो छ। तपाईँको के छ?
ओके नाइस। मेरो चाहिँ बर्थडे सेलिब्रेसनसम्म चाहिँ सोचेको थिएँ, त्यहाँसम्म चाहिँ सोचेको थिएन है, गाह्रो छ।
मैले चाहिँ त्यही सोचेँ साथीहरू, त्यही भएर म चुप्प लाएर बसेको। अब अहिले हामी अलिक लो बजेटमा पनि छौँ नि त, किन डबल डबल यताउता गर्नु भनेर एउटै कुरामा मिलाइदिउँ भनेर कि साथीहरू कहिलेकाहीँ यस्तो बाटो पनि हुनुपर्छ। त्यो भएर चाहिँ बर्थडे नै कुरेर बसिरहेको छु मैले, त्यो एकैचोटि नै सबै कुराहरू गरौँला भनेर चाहिँ मेरो त्यो हिसाब छ। अनि अस्तिको दिनमा त हामीले आफ्नो बाचा पनि पुरा गरिसकेको छौँ, 300Kमा चाहिँ हामीले क्युएनए ल्याउँछौँ भनेर त्यो बाचा नै पुरा गरियो। अनि तपाईँले अर्को केही बाचा गर्नुभएको थियो र? त्यहाँ देखिरहेको थिएँ मैले,
मैले
के अरे 300K पुग्यो भने साथीहरू, अनि मैले चाहिँ मेरो सबै कुराहरू चाहिँ खुलेर भन्ने छु भनेर त्यस्तो के भनेको थियो र तपाईँले?
नै
अनि त्यो पनि त्यहाँ कमेन्ट आएको थियो त,
नै छैन हौ, त्यस्तो कहाँ गर्नु, मैले त्यस्तो केही बाचै गरेको छैन।
यहाँ छ के रोक्ने मैले स्क्रिनसट दिँदा। क्युएनएको भिडियोमा पनि कति धेरै हामीलाई गाली गर्नुभएको थियो साथीहरू होइन, ए झन् क्युएनए भनेर 300K कुरेर बसेको, हाम्रो क्वेसनै नलिने यताउता भन्नुभएको थियो होइन। त्यो चाहिँ कस्तो थियो भने साथीहरू, हामीले साँझ पोस्ट गऱ्यौँ, साँझ पोस्ट गरेर त्यो भिडियोलाई भोलि बिहान साँझ पोस्ट गरेर भोलि बिहानसम्म हामीले छोडिदिएको थियौँ होइन। अनि बिहान 10 बजीतिर हामीले त्यो क्वेसनहरू उठाएर अनि हामीले भिडियो बनाइहालेको थियौँ कि, हामीले 24 घन्टा पनि राखेको थिएनौँ कि त्यो पोस्टलाई। अनि त्यो भएर चाहिँ तपाईँहरूको कमेन्टहरू अरू पनि आएपछि चाहिँ हामीले त्यो कुरालाई लिन नपाएको हो खासमा। अनि डबल डबल क्वेसनहरूलाई पनि हामीले एउटा उठाएको हो, त्यस्तो हो साथीहरू। त्यो कुरामा चाहिँ हजुरहरूलाई चित्त दुखेछ, त्यसको लागि चाहिँ हामी दुईजना बुढाबुढीको तर्फबाट धेरै धेरै नै स्वागत छ, धेरै धेरै नै माफी छ साथीहरू। अब त्यो हामीले चाहिँ 24 घन्टा नराखेको हुनाले अरू अरू कमेन्टहरू पनि हामीले हेर्न नपाएको। अब खासमा चाहिँ तपाईँहरूको कमेन्टको एन्सर चाहिँ हामीले दियौँ, तर आज मेरो कुरा चाहिँ मेरो बुढाले दिनुपर्छ, बुझ्नुभयो?
ल
ल साथीहरू, मलाई चाहिँ यस्तो केही कुराहरू चाहिँ मलाई मेरो बुढासँग सोध्न मन लाग्छ होइन, अनि त्यो कुराहरू चाहिँ म सोध्छु, हेरौँ मेरो बुढाको एन्सर चाहिँ के निस्किन्छ।
ओके,
के सोध्छु होला मैले भन्नु त?
होला केही पर्सनल कुराहरू।
हो, हाम्रो फ्युचरको बारेमा सोध्छु है, रेडी?
ल
ल, हाम्रो फ्युचर तपाईँले कस्तो देख्नुहुन्छ, के कुरा तपाईँलाई त सबैभन्दा एक्साइटेड लाग्छ?
छोराछोरी,
एक्साइटेड त्यही छोराछोरीको लाग्छ। अनि हाम्रो फ्युचर तपाईँले कस्तो देख्नु भएको छ?
हाम्रो फ्युचर एउटा परिवारसँग रमाएको,
त्यस्तो देख्नुहुन्छ, सोच्नुहुन्छ? To be honest हो।
honest हो।
ल ठिक छ, त्यसो भए
एउटा छोरा भए पनि होस्, छोरी भए पनि होस्, उनीहरूको एउटा चाहिँ दाइ भाइ बहिनी जे भए पनि होस् होइन, दुईवटा छोरी छोरी भए पनि फरक परेन।
हाम्रो फ्युचरमा यो देखेको।
अनि हामीहरू चाहिँ उनीहरूसँग रमाएको, खेलेको, कहिले कसो झगडा गरेको, एकअर्कालाई गाली गरेको होइन, सम्झाएको, त्यस्तै नै देख्छु
ल ठिक छ साथीहरू, ताली। ल अब के सोध्छु भनेपछि हाम्रो जीवनमा तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा के लाग्छ?
हाम्रो जीवनमा। मेरो जीवनमा भन्छौ कि हाम्रो जीवनमा? हाम्रो जीवनमा त युट्युब नै हो इम्पोर्टेन्ट कुरा।
तपाईँको जीवनमा
अनि मेरो जीवनमा चाहिँ आफू, अनि त्यसपछि युट्युब।
इम्पोर्टेन्ट। ल ठिक छ, यसमा पनि ताली साथीहरू। ल
किनकि साथीहरू हामी युट्युब जुन दिनदेखि गर्न थाल्यौँ नि, त्यसपछि चाहिँ हाम्रो लागि है यही नै सबै कुरा रहेछ भन्ने कुरा चाहिँ एहसास भइसकेको छ कि हामीलाई। त्यही भएर चाहिँ हाम्रो जीवनको लागि युट्युब, मेरो जीवनको लागि मेरो बुढी अनि युट्युब।
ल ठिक छ साथीहरू, कस्तो भने युट्युब भनेको हाम्रो दुःख सुखको साथी भइसक्यो क्या अब होइन। हामीले सुख हुँदा पनि बाँडेको हुन्छौँ, यहाँ दुःख हुँदा पनि बाँडेको हुन्छौँ, रोइदिन्छौँ, हाँसिदिन्छौँ, खेलिदिन्छौँ, नाचिदिन्छौँ, रमाइदिन्छौँ होइन। हाम्रो चाहिँ एउटा यो कस्तो साथी जस्तो भइसक्यो कि साथीहरू, साथी नै भइसक्यो कि। त्यही भएर धेरै जस्तो पनि यहाँ भिडियो बनाउँदा साथीहरू साथीहरू नै आएको हुन्छ नि त। अनि साथीहरूसँग नै छौँ हामी, यो साथीहरूसँग घुलमिल गरिरहेको छौँ, साथीहरूसँग बोलिरहेको छौँ भन्ने फिल हुन्छ कि। त्यो भएर साथीहरू भन्नको मतलब के भने तपाईँहरू हाम्रो साथीहरू हो, हाम्रो हरेक हाम्रो दुःख सुखमा हामीसँगै हुनुहुन्छ भन्ने हामीलाई फिल हुन्छ। त्यो भएर चाहिँ हो साथीहरू। अब हेर्नु यसो साथीहरू यस्तै हुन्छ। अनि तपाईँलाई मसँग हुँदा के कुरा फिल हुन्छ, के कस्तो लाग्छ, के कुरा फिल हुन्छ मसँग हुँदा?
मोटिभेट फिल हुन्छ, केही कुराहरू गर्नुपर्छ, केही लाइफमा हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने फिल हुन्छ। अनि जुन हिसाबले म चाहिँ त्यो आफ्नो वेमा बसिरहेको हुन्छु नि त, यसरी बस्नु हुँदैन है, आफ्नो लाइफमा केही न केही गर्नुपर्छ भनेर चाहिँ मोटिभेट फिल हुन्छ। गाह्रो छ, गाह्रो।
सबै कुरा पोजिटिभ मात्रै दिन्छ होला मखै बनाउन खोजे जस्तो।
म खै नेगेटिभ पनि छ त, रिसाउँछौ, कराउँछौ, तर नचाहिने कुरामा होइन, चाहिने कुरामा।
के छ?
त्यो सोधेकै छैनौ त नि।
अनि तपाईँलाई ल ल भन्नु नि त, तपाईँलाई मसँग हुँदा के कुरा चाहिँ इरिटेट लाग्छ ल भन्नु अब।
इरिटेट त लाग्दैन, इरिटेट लाग्दैन।
लाग्छ कि यार बेबी, कति बेला त लाग्छ होला इरिटेट।
इरिटेट अब त्यही हो, गिभअप गर्दैनौ, त्यही कुरा चाहिँ इरिटेट लाग्छ।
ए कति भनेको यार त्यस्तो।
कुनै कुनै सिचुएसन अब भन्न नहोला होइन, बुझ्नेले बुझिहाल्नुहुन्छ, तर कुनै कुनै सिचुएसनलाई चाहिँ गिभअप पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ म मान्छु। जस्तो आफूले नै सिकाएको हो नि त मलाई, गिभअप भनेको चाहिँ कुनै कुनै कुराहरूलाई चाहिँ छोड्नु पनि पर्छ जस्तो लाग्छ मलाई। धेरै त्यसको पछि पनि भाग्नु राम्रो होइन, त्यो कुराले चाहिँ नराम्रो लाग्छ, त्यो बानी चाहिँ नराम्रो छ। गिभअप गर्न सक्दैनौ के।
ल ठिक छ। अब अर्को कुरा छ, तपाईँले नि मलाई किन माया गर्छ र तपाईँलाई मेरो कुन कुरा मनपर्छ, कुन कुराले मन छुन्छ र मलाई किन माया गर्छ तपाईँले?
म जुन अवस्थाको मान्छे थिएँ, जस्तो मान्छे थिएँ, त्यो मान्छेलाई मान्छे बनाएको छौ, त्यही भएर चाहिँ माया लाग्छ होइन। अनि किन माया गर्छु भनेपछि एउटा माया भन्ने कुरा के हो भनेर चाहिँ सिकाएको छौ, त्यही भएर चाहिँ माया गर्छु।
त्यही भएर माया लाग्छ। ल ठिक छ, ताली।
मान्छेलाई मान्छे बनाएको, एउटा हराएको मान्छेलाई मान्छे बनाएको छौ, त्यही नै सबभन्दा ठुलो कुरा हो। अब फेरि के कुरामा हराउनु पर्यो दाइ भनेर भन्छौ नि, म कस्तो कस्तो सिचुएसनमा पुरा डाउन फिल गरिरहेको हुन्छ नि त साथीहरू होइन। म कस्तो कस्तो सिचुएसनदेखि आएको छु, इभन हामी दुई बुढाबुढी कस्तो कस्तो सिचुएसनदेखि आएको छौँ भन्ने कुरा त्यो हामीले मात्रै बुझेको छौँ कि हजुरहरू रेगुलर भिडियो हेर्ने मान्छेहरूले मात्रै बुझ्नु भएको छ कि। अब यस्तो सिचुएसनमा नछोड्ने, साथ दिने भनेको त हामीलाई, मलाई एक टाइपको मोटिभेट गर्ने मान्छे नै त हो नि होइन। त्यही भएर त माया लाग्छ नि त होइन, त्यही भएर हो साथीहरू। Next one,
हामी दुईजना भेटेबाट सबैभन्दा मैले खुसी दिएको कुरा तपाईँलाई के हो?
मलाई नछोडेको,
त्यही कुरा खुसी दिएको?
जस्तो सुकै सिचुएसनमा पनि नछोडेको, त्यही नै हो खुसी दिएको। हुन्छ नि त। अब कतिपय सिचुएसन यस्तो होला, म नराम्रो होला त्यो सिचुएसनमा होइन, तैपनि मलाई बुझ्ने र त्यो सिचुएसनदेखि टाढा नभाग्ने के, होइन यो यस्तो गरेछ किन गरेछ भनेर बुझ्न खोज्ने कि। यस्तो समटाइम्स त कोही न कोही मान्छेहरू त गलत हुन्छ नि त साथीहरू होइन, त्यो गलत सिचुएसनलाई पनि ह्यान्डल गर्ने कि,
ठिक छ।
त्यो सिचुएसन चाहिँ राम्रो लाग्छ अहिलेसम्मको बेस्ट।
खुसी दिने मोमेन्टै यही हो हाम्रो 5 वर्षको रिलेसनमा। ल ठिक छ। तपाईँलाई अझ पनि लाग्छ मैले तपाईँलाई राम्रोसँग बुझेको छैन, अझ बुझ्न बाँकी छ भन्ने लाग्छ कोही कतै?
नै छैन,
बुझ्न अझै बाँकी छ कि मैले फुल बुझिसकेँ तपाईँलाई तल खुट्टादेखि टाउकोसम्म?
पुरै बुझिसक्यो। अब त्यसरी त पुरै डिटेलिङ हिसाबले कसको मनमा कसले झाँकेर हेरेको हुन्छ र जति एकअर्काले सँगै बसेको छौँ नि त त्यो हिसाबले चाहिँ बुझिसकेछौ।
बुझेछु? ल ठिक छ।
अय्या आज हल्का थकित भयो साथीहरू जिम गएको।
अनि अब हाम्रो फ्युचरको बारेमा है, तपाईँलाई भोलिको हाम्रो फ्यामिली कस्तो होस् जस्तो लाग्छ?
जस्तो भए पनि अब छोराछोरी हामी जस्तो सोच भएको होस्, कालो गोरो निलो च्याटो घरमा झैझगडा भए पनि छोराछोरी चाहिँ बुझ्ने टाइपको होस् मात्रै भन्न चाहन्छु।
हामी जस्तो फ्यामिली समेट्न खोज्ने, एक्लै रमाउन नखोज्ने।
त्यति धेरै फ्यामिलीको लागि मरिहत्ते पनि नगरोस् कि, जस्ट आफ्नो फ्युचर पनि हेरोस् र अलिकति हुन्छ नि त बुवा आमा भन्ने कुरा के हो भन्ने कुरा चाहिँ नभुलिदियोस्, त्यति भइपुग्छ, अरू चाहिँदैन। सारा श्री सम्पत्ति उनीहरूको हरेक जीवनै हामीलाई सुम्पिदिउन् भन्ने चाहिँ सोचे होइन कि, जस्ट बुवा मेरो लागि यो हो, आमा मेरो लागि यो हो भन्ने कुरा बुझ्दै त्यति नै काफी छ। हाम्रो फ्युचर त्यस्तो भइदियो होस् जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? अनि मैले भनेका कुराहरू चाहिँ कस्तो लागिरहेको छ हजुरहरूलाई, यसो प्रतिक्रिया पनि दिनुहोला।
राम्रो लागिरहेछ। ल मलाई पनि सोध्नु नि त एक दुईवटा कुरा तपाईँको मनमा।
अहिलेसम्मको यो समय हामी जति पनि बसेको छौँ नि, त्यो समयमा चाहिँ म कस्तो छु र कस्तो भएको छु जस्तो लाग्छ आफूले आफूलाई? पहिला कस्तो थिएँ र अहिले कस्तो छु जस्तो लाग्छ?
पहिला र अहिलेमा जमिन आसमानको फरक छ होइन? पहिला पनि मान्छे त राम्रै हो, मान्छे राम्रो हो, यही मान्छे हो, तर अलिकति कहिलेकाहीँ यस्तो हुन्छ मान्छेले बाटो बिराउँछ नि त, बाटो पनि त्यसरी बिराएको भन्नाले त्यो भास नै हुन्छ नि, त्यो ए सुध्रिन नचाहने त्यो खालको होइन कि त्यो सिचुएसनले पहिला तपाईँलाई त्यस्तै बनाएको थियो नि त। अनि त्यसपछि अब पछि पछि बुझ्दै गएपछि तपाईँ मैले चाहेको भन्दा पनि तपाईँ आफै चेन्ज हुँदै गयो नि त, ए म चाहिँ गलत बाटोमा रहेछु है, मैले यो बाटो चाहिँ रोज्नु हुँदैन, मैले यो बाटो हिँड्नुपर्छ भनेर तपाईँ आफूले सोचेर हिँडेको हो नि त। मैले तपाईँलाई सिर्फ यस्तो नगर्नु, यो गर्नु, यो भनेर अलिकति भनेको मात्रै हो, बाटो रोज्ने त तपाईँले हो। अनि त्यो भएर चाहिँ तपाईँले त्यो बाटो रोजेर चाहिँ अहिले आफू जुन बाटोमा हिँडिरहेको छ त्यो चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई।
अब मेरो बुढीले भन्न खोजेको कस्तो हो भनेपछि साथीहरू होइन, पहिला पहिला चाहिँ म नबुझ्ने, अलिकति चाहिँ सुरु सुरुको रिलेसनसिपमा के, जति बेलामा हामीहरू रिलेसनसिपमा भएको 6-7 महिना भएको थियो नि त, त्यति बेलामा चाहिँ म एकदमै पहिल्यैदेखि नै हो, म त फ्यामिली प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब त डिस्टर्ब नै थिएँ म होइन।
धेरै नै, अलिकति होइन धेरै नै डिस्टर्ब।
अनि त्यसपछि अनि जति पनि ऊ मेरो यो लाइफमा गुज्रियो नि त, अब चाइल्डहुड लाइफमा गुज्रियो, अनि त्यसपछि फ्यामिली ब्याकग्राउन्डमा गुज्रियो, यो सबै कुराले चाहिँ म मान्छेलाई बिलिभ गर्थेन के, इभन उसलाई पनि म बिलिभ गर्थेन के। त्यही भएर चाहिँ हामी दुईजनामा यति धेरै मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो नि, यति धेरै मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ समटाइम्स झगडाहरू पर्थ्यो। त्यो झगडा पऱ्यो भने चाहिँ मैले उसलाई चाहिँ लिभ गर्न खोज्थेँ कि होइन, भो अब म यो कुरामा लाग्दिनँ भनेर।
त्यस्तो थियो मान्छे।
यस्तो कस्तो गर्न खोज्ने भनेपछि त्यो अब यस्तो हो साथीहरू, तपाईँको लाइफमा कस्तो मान्छेहरू रहेछन् भन्ने मैले अहिले कसरी फिल गरेँ भनेपछि होइन, यत्रो 5 वर्ष मैले तपाईँको हरेक कुराहरू बुझेँ नि त। बुझिसकेपछि कि तपाईँले केही सानो गल्ती गर्यो भनेपछि बरु यो सम्बन्धमा नबसौँ, तोडिदिउँ भन्ने खालको वातावरणमा रहेछ क्या तपाईँ।
मान्छे त्यस्तो मान्छेहरूको सर्कलमा छु कि म थिएँ।
अनि थियो कस्तो भनेपछि साथीहरू, मसँग भेट्दाखेरि यो मान्छे कस्तो थियो भनेपछि अब मैले दुईजनामा त सबै कुरामा पर्फेक्ट त हुँदैन नि त, तर आफ्नो गल्ती चाहिँ नदेख्ने, अर्काले केही गर्यो भने त्यसलाई बरु छोडेर हिँडिदिने, तर त्यसलाई माफी दिएर सुधारेर चाहिँ अगाडि सम्बन्ध लग्नुपर्छ भन्ने खालको सोच थिएन कि साथीहरू।
भइँदैन।
त्यो खालको कि अलिकति गल्ती गरिस् अब तँसँग मैले बोल्दै बोल्दैन सम्बन्ध तोड्ने, त्यो खालको सिकाइबाट चाहिँ, त्यो खालको वातावरणबाट चाहिँ हुर्केको हो क्या।
घर फ्यामिलीमै त्यस्तै थियो कि साथीहरू। अब अहिलेको सिचुएसन पनि हेर्नु होइन।
ए सम्बन्धै तोडिदिने तर मान्छेलाई एक्सेप्ट गर्न नसक्ने, हाम्रो मान्छे हो, हामीले चाहिँ यसको हजार गल्ती पनि सुधारेर यसलाई सम्हालेर अगाडि हिँड्नुपर्छ भन्ने सोचै छैन कि यहाँ फ्यामिलीमा के साथीहरू।
त्यो भएर चाहिँ अब फ्यामिलीबाट पनि त्यस्तै भयो। अनि चाइल्डहुडमा पनि केटाकेटीमा पनि धेरै गल्ती गरेँ, जसले गर्दाखेरि चाहिँ अब मान्छेमा बिलिभ गर्न चाहिँ मैले छाडेँ कि। अनि जसले गर्दाखेरि चाहिँ दुई बुढाबुढीमा त्यस्तो हुन्थ्यो। र अब चाहिँ उसले चाहिँ मलाई भन्थ्यो कि यस्तो किन गरिराख्नु भएको छ, यस्तो नगर्नु, यो राइट होइन भनेर चाहिँ मलाई सम्झाउँथ्यो बुझाउँथ्यो होइन। जसले गर्दाखेरि चाहिँ मलाई पनि लाग्यो कि होइन यो यार म पनि सम्झिनुपर्छ बुझ्नुपर्छ, मेरो लागि यति गरिरहेछ भने मैले पनि बुझ्दामा के फरक पर्छ र भनेर चाहिँ म पनि आफूले आफूलाई चाहिँ इम्प्रुभमेन्ट गरेको, प्लस उसले चाहिँ मलाई नछोडेर धेरै नै साथ दिएको। यही नै उसले भन्न खोजेको साथीहरू है। अब अर्को कुरा चाहिँ म चाहिँ अहिले कस्तो छु त? पहिला त अब फ्यामिली टाइपको मान्छे थिएँ होइन, अहिले कस्तो मान्छे भएको छु त म?
अहिले तपाईँ आफूमा रमाउने कि आफ्नो दुनियाँ मन पराउने भयो कि।
सेल
हेर्नु साथीहरू, यसरी चेन्ज हुन्छ नि यो मान्छे। फेरि म फेरि यति तपाईँ जसरी चेन्ज हुन्छ नि यसरी चेन्ज हुन सक्दैन फेरि है। उसलाई चाहिँ केही कुराले मन छोयो र केही कुरा उसले गर्दाखेरि भएन भने ठ्याक्क चेन्ज भइदिन्छ के। त्यो मनैदेखि भएको हो कि देखाउनको लागि भएको हो कि थाहा छैन होइन, तर मैले अहिले चाहिँ बुझ्न सकिरहेको छैन फेरि तपाईँलाई के।
अहिलेको हालमा
अहिलेको हालमा तपाईँ यस्तो मान्छे थिएन नि त, एकदम फ्यामिली लभर मान्छे हो नि त ऊ। फ्यामिली चाहिने, यताउता घरमा धेरै मान्छे चाहिने त्यो खालको हो कि साथीहरू। म इरिटेट हुन्थेँ कि कति फ्यामिली भन्छ, कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ बुढाबुढीको लागि पनि टाइम निकाल्नुपर्छ, तपाईँ जम्मै फ्यामिली मात्रै भन्छ। त्यो उसको त्यो फ्यामिली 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 भनेको सुनेर म इरिटेट हुन्थेँ कि कहिले कहिले कि त्यति धेरै फ्यामिली भन्ने मान्छे के अहिले उसलाई मतलबै छैन कि, आफ्नो दुनियाँमा रमाइरहेछ होइन। यस्तो चाहिँ किन छ यो मान्छे, साँच्चीकै चेन्ज भएको हो कि देखाउनु लागि गरेको हो कि मनैदेखि त्यस्तै भएको कि, अहिले यो सिचुएसनमा चाहिँ बुझ्न सकेको छैन मैले कसम।
नै यस्तो अहिलेको सिचुएसनमा चाहिँ मैले के बुझेछु भनेपछि फर्स्ट अफ अल आफू खुसी हुँ अनि त्यसपछि अरूलाई खुसी दिउँ भन्न मात्रै खोजेको छु। पहिला मैले अरूलाई खुसी दिन खोजेँ नि त, त्यही भएर चाहिँ त्यहाँ मिस्टेक भयो मेरो। अहिले चाहिँ आफूले आफूलाई खुसी दिन खोजिरहेको छु र आफूले आफूलाई कताबाट हुन्छ इम्प्रुभमेन्ट गर्ने, आफू सक्षम हुने, आफू राम्रो हुने, अनि त्यसपछि अरूको लागि त सोच्ने टाइम नै टाइम हुन्छ नि त। त्यही भएर चाहिँ त्यस्तै हिँडेको छु। अनि अर्को कुरा चाहिँ मैले जति पनि अहिले यो दबाई खाने पिरियडहरू छ नि, अब खान लागेको लगभग अब 2 वर्ष जति पुग्छ कि होइन? पुग्छ, 1 वर्ष कम्प्लिट, 1.5 वर्ष 2 वर्ष जति भनौँ न, 2 वर्ष जति कम्प्लिट हुन्छ।
नै 1.5 वर्ष भयो।
दबाई खानुभन्दा अगाडि र अहिलेमा के चेन्जेस छ?
भनौँ यहाँ दबाई खानुभन्दा अगाडि र अहिले, दबाई खानुभन्दा अगाडि एकदम भाइल्यान्ड हो कि भाइल्यान्ड खालको थियो भने जराक जुरुक गर्ने के बडाम बुडुम गर्ने खालको।
वाइलेन्ट
अनि त्यसपछि दबाई खाइसकेपछि अलिकति शान्त कि, शान्त अलिकति होइन धेरै शान्त।
के यो दबाईले गराएको हो कि?
दबाईले गराएको जस्तो लाग्छ मलाई त, होइन र?
किनकि त्यो उ त्यो हुन्छ कि साथीहरू, त्यति बेलामा चाहिँ डिप बस्ने, डर लाग्ने, म चाहिँ एन्जाइटीको शिकार भएको मान्छे हो नि त साथीहरू होइन। अब केही वर्ष अगाडि चाहिँ म चाहिँ लास्टै डिप गइसकेको थिएँ कि यो सबै कुराहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ म एकदमै डराउने, डिप जाने, अनि त्यसपछि अझ अँध्यारो ठाउँ मनपर्ने होइन, कसैसँग पनि घुलमिल हुन मन नलाग्ने, कोही कोही मान्छे आयो भने चाहिँ डर लाग्ने, उसँग कसरी इन्टरेक्ट गर्ने होला भनेर चाहिँ त्यस्तो हुन्थ्यो।
रिसाउने कि छिटो सानो सानो कुरामा।
अहिले चाहिँ लगभग म सबैसँग चाहिँ घुलमिल भइरहेको हुन्छु। इभन अब कुनै पनि नयाँ ठाउँमा एक्लै जान पनि सक्छु भनौँ होइन त बे, त्यही नै छ। अनि त्यसपछि अब धेरै कुराहरू नगरौँ होला। अनि हाम्रो यो क्युएनए आइसकेपछि हाम्रो युट्युब फ्यामिलीहरूले पनि दुई चारवटा क्वेसनहरू सोध्नु भएको छ होला।
जुन क्वेसन चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिप्लाई गरेको छैनौँ होला, तिनी क्वेसनहरू कुनै छ पिक गरेको?
त्यो क्वेसनहरू के छ भनेपछि त्यही मैले अघि भनिहालेँ त, तपाईँले 100K 300K पुगिसकेपछि मैले चाहिँ मेरो फ्यामिलीको बारेमा सबै खुलाएर बोल्छु भनेर चाहिँ भन्नुभएको थियो, दादा किन भन्नु भएन भनेर त्यो छ।
मैले भनिनँ हौ यस्तो कहीँ भनेर मैले यस्तो
अनि त्यो पनि कमेन्ट छ, खै मलाई थाहा छैन, मैले चाहिँ त्यो देखिरहेको थिएँ होइन।
भिडियो बनाइरहेको हुन्छु हस्पिटलमा त म्याक्सिमम् मैले नै हो बनाइरहेको भिडियो।
ल
अनि त्यहाँ चाहिँ मैले कहाँ गल्ती गरेँ? सबै कुरा खुलाएर गर्छु नै, सबै कुरा खुलाएर भनिरहेको हुन्छु भन्ने।
यस्तो छ के दाइ, हजुरको जन्म दिने आमा कसरी घरबाट जानुभयो, किन के कस्तो सबै कुरा डिटेल्समा भन्नु न।
अब खासमा छोडेर जानुको रिजन चाहिँ के होला त, बुढाबुढीको झगडा परिरहन्थ्यो। बुढाबुढीको झगडा अहिलेबाट होइन पहिलेबाट नै पर्थ्यो, यानि कि मेरो मम्मीको र बुवाको के झगडा चाहिँ पहिलेबाट नै पर्थ्यो। अनि प्लस हाम्रो बुवा चाहिँ पहिलेदेखि नै केही नगर्ने के, अनि प्लस अनि बुवाको चाहिँ दिमाग नै मेन्टालिटी नै त्यस्तै भइसक्यो कि शङ्का गर्ने झगडा गर्ने त्यस्तो हुनाले गर्दाखेरि चाहिँ मम्मी इरिटेट भयो जस्तो मलाई लाग्छ होइन। अनि प्लस अब उसँग पनि मैले रिलेसनमा आइसकेपछि चाहिँ अनि हाम्रो कुराहरूले गर्दा पनि कहीँ कतै मन दुख्यो होला होइन, कहीँ कतै होइन धेरै नै मन दुख्यो जस्तो छ। हामीले नभने पनि नगरे पनि हामीले सबै कुराहरू पुऱ्याए पनि उनीहरूलाई चाहिँ कहीँ न कतै लाग्छ नि त कि मलाई अझै पनि कमी छ, मलाई चित्त बुझेको छैन भन्ने टाइपको हुन्छ नि त, त्यस्तो भयो जस्तो लाग्छ होइन। नत्र भने हामीहरू झगडा झै झगडा यताउता भन्ने कुरा चाहिँ थिएन कहीँ पनि हाम्रो बुढाबुढीको चाहिँ होइन बेबी, थियो र?
हामी चाहिँ त्यसरी त्यो तपाईँ निस्किनै पर्छ कि भने हामी निस्किन्छौँ हुन्छ नि, एउटा फ्यामिलीमा सासू ससुरा बुहारी छोरा बुहारी बिचमा हानाहान पनि भएको छ साथीहरू होइन। जवाफ त कति हो कति हो, त्यो खालको चाहिँ हाम्रो भएन है अहिलेसम्म। त्यो जवाफ लगाउने ए हामीले गर्नुपर्छ सबै यताउता हुन्छ नि, त्यो धम्की दिने टाइपको, त्यो खालको हाम्रो बार्गेनिङ चाहिँ हाम्रो र आमाहरूको बिचमा चाहिँ भएन होइन। अब भित्रभित्र मनमा मनमुटाव थियो र त यो सब कदम चाल्नुभयो, त्यो चाहिँ हो है, त्यो चाहिँ हो। कतै न कतै उहाँहरूलाई हामीसँग चित्त दुखाइ थियो होला कुनै कुरामा होइन। हामीले अहिलेसम्म पनि कहिले कहिले अब बुझ्न खोज्दाखेरि तपाईँहरूलाई के कुरामा चाहिँ हामीसँग चित्त दुख्यो भन्नु, हामीले के कुरामा तपाईँहरूलाई चित्त दुखायौँ भनेर भन्यो भने उनीहरूले चाहिँ त्यो एन्सर दिन्नन्, अब हामीलाई थाहा छैन। त्यही हो साथीहरू।
नत्र भने हामीले बुझेको चाहिँ बुढाबुढीको झगडा भइरहन्थ्यो।
बुढाबुढीको झगडा त तपाईँहरू सानै हुने बेलाबाटै भएको हो त।
अनि छोड्नै भइदियो भने त पहिले पनि छोडिहाल्नु पर्ने हो होइन।
त्यो कुराले चाहिँ हामीसँगै हो जस्तो लाग्छ कि फेरि
अब अहिलेको सिचुएसनमा फेरि अब अस्ति नै फेरि बुढाबुढीको पनि झगडा परेर फेरि आमा फेरि यतातिर आउनुभएको थियो सुत्नको लागि, जुन टिकाको आमा हुनुहुन्छ उहाँसँग। अनि मैले चाहिँ आमालाई यति भनेको थिएँ कि आमा ऊ यहाँ आमालाई अप्ठ्यारो हुन्छ होला, तपाईँ त्यहीँ गएर सुत्नु नि त बाबासँग भनेर चाहिँ भनेको थिएँ।
मजा गरेर भन्थ्यो त्यही पनि हाँसी हाँसी।
बाबा र मम्मीको चाहिँ झगडा परेको थियो। अनि मैले चाहिँ कुराकानी गर्लान् बोल्लान् भनेर चाहिँ त्यो हिसाबले चाहिँ मैले भनेको थिएँ।
अनि उहाँले फेरि के भनेको, ओहो मिलाउनको लागि बुवा आमालाई
अनि ताकि घरमा राम्रो माहौल होस् भनेर चाहिँ के, अब आमा ठुस्किने बुवा ठुस्किने त्यस्तो त राम्रो हुँदैन नि त होइन, जति सक्दो मिलेकै नै राम्रो हुन्छ। लौ रे तैँले अब बुवाको साथ सपोर्ट लिइस् रे, मलाई यहाँ सुत्न दिएनस् रे, अब म यहाँ बिजाउने भएछु रे।
म आफ्नो घरमा नअट्ने भएछु भनेर चाहिँ त्यहाँदेखि चित्त दुखाउनु भएको थियो। अनि उसले चाहिँ हाँसी हाँसी भनेको फेरि त्यो कुरा है। अनि हाँसी हाँसी भनेको अब कस्तो हुन्थ्यो भनेपछि उसले अब हाँसी हाँसी प्याच प्याच अब हाम्रो यो आमालाई पनि भनेको हुन्छ नि त कति कुरा, उनीहरूले त्यो मनमा लिनु हाँसी हाँसी आफ्नो आमालाई भनेको फेरि आफ्नो आमाले फेरि मनमा लिने कि। अब त्यो कस्तो हुँदो रहेछ भनेपछि अटोमेटिक नै यो रिलेसन कस्तो हुँदो रहेछ, बिहे गरेर गयो भनेपछि छुट्टिहाल्दो रहेछ कि साथीहरू रिलेसन के।
तर जति गरे पनि पराई घरको छोरीलाई चाहिँ आफ्नो घरको छोरी जस्तो मान्न सकिँदो रहेनछ। अनि अर्को कुरा चाहिँ पराई अनि ज्वाइँलाई चाहिँ आफ्नो मान्दा रहेछन् मान्छेले होइन।
ज्वाइँलाई किन आफ्नो मान्छन् भनेपछि ज्वाइँले त छोरी लग्छ नि त, बरु छोरीलाई गाली गरेर पनि ज्वाइँलाई सेप्छन्, माया गर्छन् के। अब बुहारी चाहिँ किन खै के हुँदो रहेछ साथीहरू, तपाईँहरूले जतिजनाले पनि बिहे गर्नु भएको छ नि, छोरीलाई भन्दा ज्वाइँलाई धेरै संस्कार सत्कार माया रेस्पेक्ट गरेको हुन्छन् के, बरु छोरीलाई गाली गरेको हुन्छन् कि।
बुहारीलाई चाहिँ एक्सेप्ट गर्न सक्दो रहेछन्।
ज्वाइँको गल्ती छ भने पनि छोरीलाई गाली गरेको हुन्छन्, किनकि ज्वाइँलाई हामीले भन्नुहुन्न, ज्वाइँको चित्त दुख्यो भनेपछि भोलि बिहान ए यस्तो जवाफ लगायो भन्ने हुन्छ, त्यो सोच हुँदो रहेछ कि मान्छेको। अनि त्यो भएर चाहिँ त्यो माया ज्वाइँको लाग्छ भन्नुको कारण त्यो रहेछ कि।
नै अब ज्वाइँको कोही कोही त अब दुईतर्फी माया गर्छन् होइन, बुहारीलाई पनि त्यति नै बुझेका हुन्छन् जति आफू बुहारी भएर आएको हुन्छन् होइन। तर सिचुएसन नै हार्ड भइदिँदो रहेछ क्या साथीहरू। जब तपाईँ छोरा मान्छे भएर बिहा गरेर कोही पराई घरको छोरी ल्याउनु भयो भने त्यहाँ आमा बुवाले गर्ने व्यवहारै फरक हुँदो रहेछ क्या, मैले बुझेअनुसार चाहिँ। खै हाम्रो घरमा मात्रै त्यस्तो भएको कि अरूको घरमा पनि त्यस्तो भएको, I don't know guys. अब यस्तै नै छ जिन्दगी, लाइफ यस्तै नै हो, बुझ्नुभयो होला तपाईँले। अब यो कुरालाई घरियासी कुरालाई बुझाउनै सकिन्न के है, बाहिरी कुरा भइदिएको भइदिए बिहा ए मलाई त्यसले यति हानेको थियो, यस्तो गरेको थियो भन्न सकिन्न कि।
त्यही त तपाईँहरू अब फेरि खुलेर पनि भन्न सकिन्न कि फेरि साथीहरू
यो घरको कुरा के हो के हो हुँदो रहेछ कि साथीहरू। तपाईँहरूले भन्नुहुन्छ खासमा कारण के थियो र कस्तो थियो र भन्नुहुन्छ है, कारणै छैन के, न केही कारण छ, हामीसित कारण छैन, हामी कारण माग्न गयो भने उनीहरूसित पनि कारण छैन कि, त्यही हो बस।
एन्सर दिन्नन्, तिमीहरूले हामीलाई यो कुरामा गर्यो यस्तो गर्यो भन्ने त हामीलाई दिन्नन्। अनि हामीले के गर्यौँ त भनेर चाहिँ हामी बार बार त्यो भनिराख्न घोचिराख्न पनि जान्नौँ होइन, ऊ किनकि त्यो डिस्टर्ब किन गर्ने भन्ने कुरा हुन्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भनेपछि यस्तो हुँदो रहेछ कि माइती र घरलाई एक ठाउँमा राख्यो भने त्यहाँ रिसारिस हुँदो रहेछ कि साथीहरू, यो चाहिँ मैले बुझेको कुरा के।
त्यो पनि होला।
अनि अब अवस्था त्यस्तै भयो, अब त्यही भएर उ गऱ्यौँ होइन, त्यही भएर चाहिँ त्यो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अब हामीले गणेशलाई कतिचोटि गऱ्यौँ नि त, यहीँ घरमा अब सबैजना हुँदा पनि अब गणेशले फेरि नबुझेर फेरि त्यही कदम चालिदिन्छ, अनि त्यसपछि आमाले फेरि नबुझेर फेरि त्यही कदम चालिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि इरिटेट भयो जस्तो लाग्छ कि माइतीलाई हेर्दाखेरि चाहिँ नराम्रो मान्दा रहेछन् जस्तो लाग्यो मलाई, हाम्रो विचारमा, होइन बेबी?
त्यही नै हो साथीहरू। अब ठिकै छ, यो कुरा धेरै नगरौँ। अब तपाईँहरूको त्यही थियो कि अब आमाको बारेमा यताउता खुलेर त हामीले सबै कुरा भनिसकेछौँ साथीहरू।
हामीले जति पनि कुराहरू छ सबै नै भनिसकेका छौँ होइन, त्यस्तो अब भन्नै नमिल्ने कुरा त छँदै छैन हाम्रो तर्फबाट साथीहरू। हाम्रो दुईजनालाई राखेर पनि कुराकानी बुझ्ने हो भनेपछि हामीले नै राम्रोसित क्लियर गर्छौँ होला, बरु अरू सेकेन्ड पर्सनले चाहिँ क्लियर नगर्नु पनि सक्नुहुन्छ। यिनी कुराहरूलाई चाहिँ नगरौँ होला साथीहरू, यिनी कुरा गरेर पनि काम छैन। अब यिनी कुरा गर्नु भनेको आफ्नो दिमाग खराब गर्नु मात्रै हो, केही छ र अरू?
अनि अर्को क्वेसन के थियो भने तपाईँहरूले युट्युब स्टार्ट गर्दा फ्यामिलीबाट सपोर्ट थियो कि थिएन, कसरी कति स्ट्रगल गर्नुभयो अरे?
नै थिएन। मैले उसलाई ल्याएपछि त हाम्रो फ्यामिलीले क्विट गरिसकेको थियो हाम्रो लाइफ, मेरो लाइफ। मलाई जति पनि सपोर्ट थियो म सिङ्गल हुँदाखेरि मात्रै सपोर्ट थियो, जति सपोर्ट अब म सिङ्गल हुँदाखेरि पाएको थिएँ त्यति सपोर्ट चाहिँ पाएन। इभन आर्थिक हिसाबले नै सहयोग गर्नुपर्छ भन्ने छैन कि खालि ल तँ गर हामी छौँ नि त भन्ने मात्रै सपोर्ट पनि पाइएन भनौँ, होइन त।
अब आर्थिकको त कुरै छोडिदिउँ साथीहरू।
आर्थिकको त कुरै छोडिदिउँ,
त्यही त युट्युब स्टार्ट
फ्यामिलीबाट चाहिँ सपोर्ट थिएन है।
हामीले तपाईँहरूसँग कुनै पनि कुरा लुकाएको छौँ, धेरै नै हामीले हामीमा ग्याप राखेको छौँ जस्तो चाहिँ हामीलाई लाग्दैन। अब तपाईँहरूले पनि I hope आज पनि कुरा बुझ्नुभयो होला, आधी उधी रहेको कुराहरू होइन। अब आजको भिडियो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो, मन पर्यो भने साथीहरू like comment share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।